कम खानु पऱ्यो नि त त्यसो भए।
अनि कमै खाए पनि त नि, जति
कसैले भन्ने गरेको छ?
तिमी कति धेरै खान्छ यति खान्छ देखाएको छु हिजो, हिजो देखाएँ।
ल तिमीले देखाएको छ मैले कति खान्छु भनेर? कहिले देख्यौ? तिमीभन्दा थोरै खाएको थिएँ मैले, बाई the way.
तिमीले दुईचोटि खाएको थियौ।
हो, यस्तो तिमी घरमा खाना खाएर आएर सेटमा पनि खाएको पढ्दाखेरि नराम्रो लाग्छ।
होइन,
सबैलाई राम्रो हुन मन लाग्छ नि, सबैलाई म दुब्लो भएर एकदमै स्लिम एन्ड ट्रिम हुन मन लाग्छ होइन, तर कहिलेकाहीँ चाहिँ फिजिकल्ली पनि मान्छेहरूले नसक्दो रहेछ क्या त्यो चिजहरू गर्नलाई। अनि अब त्यही नै हो, आफूले आफूलाई राम्रो देखे पनि बाहिरको कमेन्ट छ्या त कस्तो नराम्रो भन्दाखेरि ला म नराम्रै हो कि भनेर त्यो दिमागमा चाहिँ आइसक्छ कि।
मलाई डर लाग्छ नि त्यसरी नपस्नु।
कस्तो
कस्तो मान्छे यार, तिमी उता फर्क्यौ न एकचोटि।
के हो? नाइ, म नभर्के।
सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
Thank you so much र सबैलाई नमस्कार।
र सम्भवतः तपाईँहरू जीवनमै पहिलो पटक ब्रेकअप गरौँला भन्दै नाच्दै हुनुहुन्छ। ब्रेकअप गरौँला भन्दै नाच्दाखेरि कस्तो हुँदो रहेछ? पुष्पजीको फिलिङ सेयर गरिदिनुहोस्।
यो एउटा स्टोरीको एउटा सिचुएसन हो होइन। सुन्दाखेरि चाहिँ ब्रेकअप गरौँला भन्ने छ, यसमा चाहिँ मेन यसको थिम भनेको झगडा गरौँला र ब्रेकअप गरौँला छ होइन। यो दुइटामा के डिफ्रेन्स छ भन्ने कुरा चाहिँ यो स्टोरी भिडियो हेरेपछि मात्र थाहा हुन्छ।
वर्षाको एक्सपिरियन्स?
उहाँले भने जस्तै हाम्रो यो
उहाँ
यसले भने जस्तै उसले भनेको जस्तै गरी एकदमै रमाइलो भिडियो बनेको छ र I think यो के रहेछ त भनेर चाहिँ तपाईँहरूले भिडियो हेरेर नै थाहा हुन्छ जस्तो लाग्छ।
र यो भिडियो चाहिँ बिहिबार सार्वजनिक हुँदैछ।
हजुर हजुर।
तपाईँहरूको योभन्दा अगाडि पनि धेरै म्युजिक भिडियोमा, फिल्ममा सँगै काम गर्नुभएको छ र यो भिडियोमा काम गर्दाखेरि चाहिँ कस्तो खालको अनुभव भयो, अविस्मरणीय पलहरू के के रहे त्यो पनि साथ दिनु न।
मबाट सुरु गर्छु किनभने मैले उसँग धेरै पछि काम गरेको भएर चाहिँ पुरानो दिनहरू फेरि ताजा भएको जस्तो महसुस भयो मलाई चाहिँ। अनि यो भिडियोको क्रममा चाहिँ अब अविस्मरणीय क्षण भनेको चाहिँ एउटा सिन छ जुन चाहिँ तपाईँहरूले हाम्रो यो गीत आइसकेपछि देख्नुहुन्छ। त्यो सिन गर्दाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको थियो, त्यो तान्नेवाला क्या। र अर्को भनेको हाम्रो स्पेसली भिडियो सुटमा चाहिँ नयाँ कन्सेप्ट मैले जिन्दगीमा कहिले त्यस्तो गरेको थिएन होला, त्यो पनि एकदमै अविस्मरणीय छ जुन चाहिँ तपाईँले भिडियो हेरेर नै थाहा पाउनुहुन्छ। अहिले भन्नलाई चाहिँ अलिक अप्ठ्यारो लाग्यो मलाई।
पुष्पजीको फरक अनुभव?
एक त उ र म पहिल्यैदेखि काम गरिराखेको होइन, थुप्रै म्युजिक भिडियोहरू गऱ्यौँ, अब दाल भात तरकारीमा पनि गऱ्यौँ। त्यसपछि एक वर्षदेखि कुनै पनि सुटिङको माहौल त्यति त्यसरी तातिरहेको थिएन।
थिएन।
हामी सँगै काम गर्ने पनि सरोज दाई मार्फत चाहिँ हामी जोडियौँ। एक किसिमको चाहिँ उसले भने जस्तै पुरानो खालको एउटा सिचुएसन चाहिँ याद आएको थियो। हामीले पुरानो डिरेक्टरहरूको नाम लियौँ नि है, फलानुहरूसँग यसरी काम गरिन्थ्यो, यसरी काम गरिन्थ्यो भन्ने कुरा चाहिँ त्यसरी एउटा सम्झना स्वरूप र एक वर्षपछि पनि हामी धेरै पछि एकजना कोही साथी भेटे जस्तो फिल चाहिँ भएको थियो।
हजुर
त्यो भएर एकदम रमाइलो चाहिँ भयो।
र सरोजजीको टिम, विशेष गरी हाम्रो गजबको टिभीसँगको समूहसँगको काम चाहिँ कस्तो हुँदो रहेछ?
हजुर। मेरो चाहिँ फर्स्ट टाइम, I think तिम्रो पनि फर्स्ट टाइमै होला।
मेरो पनि फर्स्ट हो।
सो हाम्रो चाहिँ फर्स्ट टाइम हो र साँच्चीकै नै भन्नुपर्दाखेरि चाहिँ मलाई एकदमै राम्रो लाग्यो उहाँहरूले गर्ने आर्टिस्टहरूलाई गर्ने बिहेभदेखि लिएर आर्टिस्टहरूलाई दिनुपर्ने रेस्पेक्टदेखि लिएर न हामी आर्टिस्टहरूलाई मात्र होइन, सबै टेक्निसियन्सहरूदेखि लिएर हामी जति पनि खटेको छौँ होइन, सबैजनाहरूलाई चाहिँ एकदमै राम्रो व्यवस्थापन गरेर चाहिँ हामी सेटमा गएको भएर म एकदमै खुसी लाग्यो त्यो देख्दाखेरि चाहिँ। किनभने हतपत म्युजिक भिडियोको सेटहरूमा चाहिँ कति चिजहरू छुटिरहेको हुन्छ होइन, उहाँहरूले चाहिँ कम्प्रोमाइज नगरिकन सब फेसिलिटिजहरू चाहिँ दिनुभएको थियो।
पुष्पजी कस्तो पाउनुभयो?
मेरो पनि पहिलो सहकार्य हो सरोज दाई र गजब टिभीसँग चाहिँ। यो सुटिङमा जाँदाखेरि एक त वर्षा आफै एउटा फिल्मको फेम भएको आर्टिस्ट, अनि त्यसमाथि त्यहाँको म्यानेजमेन्ट हेर्दाखेरि फिल्मको भन्दा कम चाहिँ थिएन। जुन चाहिँ फिल्ममा एउटा फेसिलिटी दिन्छ आर्टिस्टदेखि लिएर टेक्निसियनदेखि लिएर ट्रान्सपोर्टेसन, त्यो चिजले चाहिँ एउटा अझै सहज चाहिँ बनाएको थियो।
हजुर।
हामीले एकदम इन्जोय गरिरहेको थियौँ फिल्म गरे जस्तै।
सरोज
त्यसमाथि चाहिँ गीत राम्रो थियो, गीतले गर्दा अझै रोमान्स झगडा र ब्रेकअप त भइ नै।
प्लस भयो।
सरोज दाले बडीगार्ड दिनु भएन नि।
तिम्रो बडीगार्डको जुत्ता त एकदमै तात्यो त।
ए सरोज दाइले सोध्नु पनि भएन, अब ठिकै छ सुटिङको उसमा म आफै बडीगार्ड बसेर पनि तिमीहरूलाई, ऊ पनि बडीगार्ड थियो, सरोज दाइ म आफै बसेर भए पनि तिमीहरूलाई प्रोटेक्ट गर्छु भनेर चाहिँ भन्नुभयो सरोज दाइ।
तर उसको लागि म बडीगार्ड थिएँ नि त।
पुष्प खड्का के कुराले असुरक्षित छन् जस्तो लाग्छ तपाईँलाई, त्यस कारण तपाईँ बडीगार्ड बस्नु पऱ्यो?
अब उहाँको फ्यान्सहरू धेरै हुनुहुन्छ होइन, अब यस्तो कोरोनाको टाइममा उहाँलाई बचाउन एकदमै आवश्यक छ नि त, किनभने उहाँले हामीलाई एकदमै राम्रो
ए ओके, भनेपछि उहाँको फ्यानकै कोरोना फ्यान हो उहाँको, कोरोना टाइम बचाउनु है त।
अब होइन होइन, कसैलाई पनि कोरोना छ कि छैन भनेर थाहा त हुँदैन नि त, अनि त्यही भएर उहाँहरूबाट बचाउनु चाहिँ म तिम्रो लागि बडीगार्ड बनिदिन्छु भनेर।
ओके, यो गीतमा ब्रेकअप दिन तयार केटा हो, झगडा गर्न तयार केटी हो, मैले बुझेअनुसार होइन? पुष्पजीले आफ्नी मायालुलाई बोलाएको कति टाइमसम्म आइनन् भने ब्रेकअप दिन तपाईँ तयार हुनुहुन्छ?
जनता जान्न चाहन्छ।
कतिसम्म बोलायो भने आइनन् भने
हेर तिमीले चाहिँ तिम्रो गर्लफ्रेन्डले बोलायो कि
2 महिनासम्म बोलाउँदा नै आइनौ तिमी, त्यस कारणले गर्दा मैले ब्रेकअप दिन्छु भन्ने खालको आशय गीत छ। रियल लाइफमा चाहिँ तपाईँकी मायालुलाई तपाईँले बोलाउँदा घरमा कति टाइमसम्म आएन भने ब्रेकअप दिन तपाईँ रेडी हुनुहुन्छ?
घरमै ए
घरमा त हो नि गीतमा।
होइन, कुनै चिजको पनि एउटा हद हुन्छ होइन, हदभन्दा बढी बोलाउँदाखेरि पनि आइनन् भने चाहिँ ब्रेकअप मात्र होइन, अब कहिले सधैँको लागि चाहिँ ऊ नै हुन्छ, ट्रेजेडी नै हुन्छ।
ओके,
वा
ब्रेकअप भएपछि त एउटा किसिमको अझ पनि मिलन हुन सक्छ कि, झगडा भयो भने पनि अझै मिलन हुन सक्छ कि भन्ने अलिअलि आश हुन्छ नि त, त्यो आश सबै मर्छ हद नागेपछि।
अब वर्षालाई त सोध्ने कुरो भएन होइन।
झगडा कतिको पर्छ त मिल्छ नि त।
झगडा कतिको पर्छ त त्यसो वर्षाजीको चाहिँ?
मेरो अब तपाईँको कतिको पर्छ घरमा वाइफसँग?
मेरो 2-3 महिना एकचोटि पर्छ।
हो, मेरो पनि त्यही नै हो, परिरहेको हुन्छ कहिलेकाहीँ, तर आजकल चाहिँ अब बिहे भइसकेपछि हो कि क्या हो होइन, तर त्यस्तो धेरै चाहिँ हुँदैन, अलिअलि सानोतिनो कुराहरू।
ल पर्दा चाहिँ पर्थ्यो,
अनि एउटा चिज चाहिँ सोध्नु मन लाग्यो, तिमी धेरै अनुभवी छ क्या हो? त्यो सुटिङमा त्यो कपाल भुताल्नेवाला थियो, अनि पिट्नेवाला थियो होइन, त्यो झाडुले हान्नेवाला थियो, उसले वान टेकका वान टेक यस्तो नै भुतालिरहेको थियो कि मलाई एकदमै होइन।
अनि तिम्रो कपाल एकदमै लामो थियो नि त, हेर यसरी नै आउँछ नि त।
यो पनि साँच्चीकै गर्नुपर्छ त नि
तर
त्यही भएर
होइन।
धेरैचोटि सिनहरूमा चाहिँ एकदमै साँच्चीकै भएको थियो कि।
उसले भुताल्दाखेरि पनि होइन यतिसम्म हुन्थ्यो, कपाल भुताल्यो भने एकैछिनमा चाहिँ नर्मल हुँदाखेरि नर्मल हामी यतिको पनि गर्छौँ नि त, ऊ त पुरा यस्तो गरेर कपाल यस्तो ठाडो बनाइदियो।
अनि त्यो म अलि उसमा आएको क्यारेक्टरमा आएको कि
धेरै अनुभव, धेरै होइन, धेरै
त्यसमा
होइन, म क्यारेक्टर
अनुभव क्यारेक्टर भए त ठिकै हो, धेरै अनुभवी हो कि भनेर
अनुभवी हो
घरमै रिहर्सल गरेर गएको थियो कि
मैले हो। तर साँच्चै भन्नुपर्दाखेरि हाम्रो जुन हामीले रिहर्सल्सहरू गऱ्यौँ होइन, एकदमै गाह्रो, कहाँ त्यस्तो भन्नु राति के अरे
त्यो भन न राति जति छ।
राति?
राति।
होइन, रिहर्सल्सहरू गर्दाखेरि चाहिँ एकदमै गाह्रो स्टेप्सहरू थियो। अनि मैले घरमा चाहिँ एकदमै प्र्याक्टिस गर्थेँ, ऊ प्र्याक्टिस नगरिकन आउँथ्यो। अनि रिहर्सलमा मेरो एकदमै छिटै समात्ने भएको भएर चाहिँ स्टेप्सहरू मभन्दा होइन हो, मैले घरमा सन्जोगसँग चाहिँ म एकदम प्र्याक्टिस गर्थेँ क्या स्टेप्सहरू होइन।
यो अलि उल्टो भएन?
अनि तिमीले गर्दैन थियो नि त, तिमी सिङ्गल हो नि त।
ए ओके,
ए हो।
होइन उहाँको प्रेमिका हुनसक्छ नि त।
ऊ सिङ्गल हो जस्तो लाग्छ मलाई।
त्यो चाहिँ अलिक
अनम्यारिड भनौँ न, सिङ्गल नभनौँ।
अनम्यारिड भनौँ न, सिङ्गल नभनौँ।
Unmarried, yeah.
र वर्षाको चाहिँ विवाह अगाडि सन्जोगजीसँग कतिचोटि ब्रेकअप भएको थियो?
सिरियस ब्रेकअप भन्ने चाहिँ त्यस्तो भएन। अब त्यही नै हो, हाम्रो यो गीतको कथा जस्तो छ नि त्यस्तै ब्रेकअप चाहिँ भयो, झगडा पनि भयो। कतिचोटि बोलाउँदाखेरि ऊ टाइममा नआउँदाखेरि पनि झगडाहरू एकदमै परिरहेको हुन्थ्यो होइन। सो मलाई चाहिँ यो गीत सिचुएसनली पनि म्याच भयो जस्तो लाग्यो पर्सनल्ली।
र ब्रेकअपको त्यो पललाई चाहिँ कसरी ह्यान्डल गर्नुभएको थियो?
त्यो मेरो काम होइन, त्यो सन्जोग सरको काम हो।
त्यो चाहिँ केटा मान्छेको काम हो।
अनि त्यही त यो गीतमा पनि त तिमीले मलाई फकाएको फकाइछौ नि त।
पुष्पजी रियल लाइफमा बस वर्षालाई यता रिलमा फकाए जस्तै कसैलाई यति धेरै फकाउनु परेको छ?
कुनै कुनै सिचुएसनमा पर्दो रहेछ त, परेको छ।
आमा तिमीले यो खुट्टा पनि थिच्दैछौ? मेरो त थिच्यो नि त अघि हिजो, पुरा यस्तो यस्तो थिचिरहेको थियो नि त फकाउनलाई।
हिजो जस्तै माया गरेको मान्छेलाई चाहिँ फकाउनलाई अलिक सजिलो हुन्छ जस्तो पनि लाग्छ, किनभने मनले खाएको चिजमा चाहिँ जे गर्दा पनि त्यहाँ एडजस्ट हुन्छ कि, लाज हुँदैन। I mean त्यो कुनै हुन्छ नि योभन्दा अलिक बढी भयो कि क्या, हदसम्म पनि त्यो झर्दाखेरि पनि अलिक रमाइलो हुन्छ नि त। त्यो
त्यो हदसम्म भन्ने चाहिँ यो जुन एउटा लाइन हुन्छ नि, त्यो रेखा भन्छ नि, त्यो रेखा कति कट्यो भने चाहिँ हद कट्छ जस्तो लाग्छ तपाईँलाई?
जब चाहिँ मन भरिन्छ तब
मन भरिन्छ? मन चाहिँ कसरी भरिन्छ?
मन भरि त्यो मन भराउनु पर्छ।
जब रेखा गर्छ।
त्यो कुनै पनि चिज जुन चाहिँ मनको आशा मर्छ त्यसपछि मन भरिन्छ।
ए ओके, मनको आशा मरेपछि मन भरिन्छ, यो नयाँ लाइन आयो।
अहिले मन आदि छ कि भरिएको छ तपाईँको?
मेरो त पुरै खाली छ अहिले।
खाली मन विवाहित नायिका छ, रोमाञ्च छैन।
हजुर, पीडा छ,
पीडा हो यो, तिमीले मसँग काम गरेको पीडा हो।
विवाहित पऱ्यो, पीडा छ, तर ठिक छ। तर एउटा काम गर्दाखेरि चाहिँ ऊ विवाहित छ, त्यो चिजहरू चाहिँ कहिले पनि आउँदैन।
तर ढुक्क हुनुहोस्, तपाईँको अर्को को साथी पनि विवाहितै पर्नु भएको छ, दुईजना त्यस्तै पर्नु भयो।
हाम्रो
हजुर, सो सरोज ओली सरले पनि एकदमै एक्सपिरियन्स भएकोहरूलाई राख्नु भएको जस्तो लाग्यो मलाई।
ओके,
ल है, तपाईँहरूको चाहिँ झगडाहरू ब्रेकअपहरू भइरहेको हुन्छ, तपाईँहरूलाई चाहिँ पर्फेक्ट हुन्छ यो गीतको लागि भनेर राख्नु भएको जस्तो लाग्यो।
सरोज ओली सरले फेरि अलि ह्यान्डसम केटा पाउनुभयो भने केटीहरू विवाहितै राख्नुहुन्छ,
तिमी ह्यान्डसम छैन रे दाइले भन्नुभयो।
ह्यान्डसम केटा पाउनु भयो।
छन् त्यही भएर राखेको अरे।
ए मैले उल्टो सुनेछु, ठिक छ।
ओके, ब्रेकअप गरौँला भन्ने गीतले चाहिँ गीत आइसकेपछि अब भ्युजको कुरा एकतिर होला होइन, तर कतिपय गीतहरूले समाजमा पार्ने प्रभावले पनि धेरै कुरा अर्थ राख्छ। यसले कस्तो खालको इम्प्याक्ट पार्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब हेर्नु, एट the and जे पनि राम्रै तरिकाले एन्ड हुन्छ होइन। अब हामीले यो गीत चाहिँ I think सबैजनाको लाइफसँग रिलेट गर्न सक्छ जस्तो लाग्छ कि। जस्तै अब हरेक मान्छेहरूमा चाहिँ एउटा ब्रेकअप हुने, झगडा हुने, आफ्नो गर्लफ्रेन्डसँग बोयफ्रेन्डसँग झगडा हुने भन्ने चिजहरू भइरहेको भएको भएर चाहिँ I think सबैजनाले चाहिँ रिलेट गर्न सक्नुहुन्छ होइन। अब यो चाहिँ ल झगडा गरेर छुट्टिने खालको भन्ने गीत चाहिँ होइन। सायद तपाईँले भिडियो हेरिसकेपछि ए ल लास्टमा त जे भयो राम्रै भयो भन्ने खालको छ होइन। सो I think दर्शकहरूले पनि जे भयो राम्रै भयो भन्ने तरिकाले हेर्नुहुन्छ होला। त्यसरी एकदमै समाजमा असरै पर्ने गरी या नराम्रो किसिमले चाहिँ जान्छ जस्तो लाग्दैन मलाई चाहिँ।
ब्रेकअप गर्ने घटना बढ्छ कि भनेर?
ए होइन, त्यस्तो चाहिँ नहोला।
ओके पुष्पजी,
दाइले के भन्नुभएको थियो त्यो भ्युवर्सको पनि के भन्नुभएको थियो प्रश्न?
भ्युवर्स त आफ्नो ठाउँमा होला होइन, त्यसलाई इम्प्याक्ट चाहिँ कस्तो पार्ला गीतले,
सन्देश कस्तो
होइन, यो कस्तो छ भने यो एउटा सृजना हो।
सन्देश कस्तो दिएला?
मायामा एउटा जुन चाहिँ अप एन्ड डाउन हुन्छ, अनि यसले चाहिँ जहिले पनि हुन्छ नि एउटा नेगेटिभिटी मात्रै होइन, हामीले कम्प्रोमाइज पनि गर्नुपर्छ र कुनै पनि चिजको एउटा समय हुन्छ, त्यो समयभन्दा ढिलो चाहिँ हामी हुनुहुन्न भन्ने खालको म्यासेज पनि दिन्छ। किनभने हाम्रो एक्टिभिटीहरू पनि छ नि त।
हजुर हजुर हजुर।
अब स्टोरी चाहिँ भन्न मिल्दैन कुनै चाहिँ, अब सामान्य
यो फिल्मकै स्टोरी जस्तो भएको छ।
घरभित्रको एउटा हस्बेन्ड वाइफको किचनमा हुँदै जुन चाहिँ हुन्छ नि त्यो सानोतिनो चाहिँ नोकझोकमा, त्यसमा अनि उसलाई सघाउन चाहिँ म पछाडि हुँदाखेरिको झगडा, त्यो त्यो चिजहरू चाहिँ समावेश छ।
नोकझोक।
पुष्पजीको ब्याक टु ब्याक रोमान्स चलिरहेको छ होइन, फिल्ममा पनि भिडियोमा पनि?
अन्त रियलमा नि।
रियलमा थाहा छैन।
भन्नु पऱ्यो अहिले चाहिँ।
तपाईँ लक्की। अब विवाहित धेरै नायिकाहरू चाहिँ मोटाउँदै गयो भने सुसमाचार आउन लाग्यो भन्ने लाग्छ, वर्षामा त त्यस्तो होइन होला होइन?
म बिहेभन्दा अगाडि पनि मोटी नै थिएँ।
फेरि दुब्लाउनु भएको थियो, फेरि मोटाउनु भएछ।
म यस्तो दुब्लाउने मोटाउने नि भइ नै रहेको छ।
क्यारेक्टरको डिमान्ड म्युजिक भिडियोको लागि।
होइन होइन, अब यस्तो हुन्छ, तिमी कस्तो मोटायो, तिमी कस्तो दुब्लायो भने एकदमै सजिलो हुन्छ होइन। तर कतिजना पनि एकदमै मोटो भएर दुब्लाउनु भएको हुन्छ नि, उहाँहरूलाई चाहिँ अब एक्सर्साइज गर, डायट गर भन्नुहुन्छ होइन। तर सबैजनाको शरीर त्यही हिसाबको भएको हुँदैन। जस्तै तपाईँ छिटै दुब्लाउनु भयो भने म त्यसरी दुब्लाउनु सक्दिनँ होला, या मैले धेरै डायट गरेर, मैले धेरै एक्सर्साइज गरेर आफूले सक्नेसम्म गर्दाखेरि पनि म नहुन सक्छ होइन। सो कतिजनाले चाहिँ मोटो हुने बित्तिकै नराम्रो हुन्छ, दुब्लो भएपछि राम्रो हुन्छ भन्ने चिज चाहिँ I think हामीले यो समाजबाट हटाउनुपर्छ जस्तो लाग्छ मलाई।
तर तपाईँको टार्गेट थियो एकचोटि बिचमा तपाईँले फोटो पनि हाल्नु भएको थियो हो।
हो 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 हो, मैले आफूले गर्न सक्ने भन्दा अझ बेसी पनि ट्राई गरेको होइन। आफूले जति सक्छु त्योभन्दा बेसी म मेरो शरीरले नै दिइरहेको छैन। अब कमेन्ट्सहरू पढ्दाखेरि नराम्रो लाग्छ, सबैलाई राम्रो हुन मन लाग्छ नि, सबैलाई म दुब्लो भएर एकदमै स्लिम एन्ड ट्रिम हुन मन लाग्छ होइन। तर कहिलेकाहीँ चाहिँ फिजिकल्ली पनि मान्छेहरूले नसक्दो रहेछ क्या त्यो चिजहरू गर्नलाई। अनि अब त्यही नै हो, आफूले आफूलाई राम्रो देखे पनि बाहिरको कमेन्ट छ्या त कस्तो नराम्रो भन्दाखेरि ला म नराम्रै हो कि भनेर त्यो दिमागमा चाहिँ आइसक्छ क्या। अनि जति ट्राई गर्दाखेरि पनि नहुँदो रहेछ।
तर कतिपय मान्छेहरू मोटो पनि राम्रो हुन्छन्, ठिक्क पनि राम्रो हुन्छ, त्यसमा तपाईँ पनि पर्नुहुन्छ।
हजुर, Thank you.
Okay, पुष्पजीको फिटनेसको के छ राज?
सबभन्दा सजिलो चाहिँ खाना ठिकै खाने, त्यही नै हो। जस्तै किनभने मलाई बिचमा चाहिँ टेन्सन भएको थियो, तिहारपछि तुरुन्तै कृष्ण लीला र तिम्रो मेरो साथको सुटिङ पर्दाखेरि 4 महिना छ, एक्सर्साइज केही पनि हुँदैन, खाने टाइम टाइममा हुँदैन, सुत्ने उठ्ने टाइममा हुँदैन, त्यो चिज मोटाउँछु कि भन्ने डर थियो। बेलुकाको खानालाई सबभन्दा ब्यालेन्स गर्न सक्यो भने चाहिँ मेन्टेन चाहिँ हुँदो रहेछ।
तर you know जिस्किँदा जिस्किँदै होइन, मोटो मान्छेले थोरै खाँदाखेरि पनि कति खाएको भन्दाखेरि चाहिँ अलिक नराम्रो चाहिँ लाग्दो रहेछ।
त्यो त कम खानु पऱ्यो नि त। त्यसो भए
अनि कमै खाए पनि त नि जति
कसैले भन्ने गरेको छ?
तिमी कति धेरै खान्छ यति खान्छ भने देखाएको छु, हिजो देखाएँ,
अब ल तिमीले देखाएको छ मैले कति खान्छु भनेर? कहिले देख्यौ? तिमीभन्दा थोरै खाएको थिएँ मैले, बाई the way.
तिमीले दुईचोटि खाएको थियौ।
हो हो, यस्तो तिमी घरमा खाना खाएर आएर सेटमा पनि खाएको।
होइन होइन, झगडा गराउनु मात्र खोजिरहेको भयो।
होइन होइन, जस्तै अब दुब्लो मोटो मान्छेले होइन बिचरा केही नखाइकन आएर होइन सुटिङमा अलिकति खाँदाखेरि छ्या कति खाइरहेको भन्दाखेरि कस्तो हुन्छ होइन, त्यही भएको थियो क्या मलाई हिजो।
ए त्यसरी नभने भयो हुने खासमा।
अँ खासमा
यसो गरौँ नि त ल, अब यो झगडा गरौँला भन्ने गीत हो, ब्रेकअप गरौँला भन्ने गीत हो होइन, तपाईँ दुईजना यहीँ हुनुहुन्छ होइन, पुष्पजीले चाहिँ वर्षाजीको प्रेम छ रिलमा होइन, तपाईँको खानाका विषयबाट झगडा पारौँ गरौँ नि त,
त्यो होइन गऱ्यौ त,
त्यो त मेरो रियल लाइफ स्टोरी हो, त्यो त
त्यो गरौँ नि त ल।
होइन अहिले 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 अलिअलि गऱ्यौँ, त्यही मुड बनाउनु खोजेको थिएँ।
सधैँ हुन्छ।
ओके, त्यो नै गरौँ।
ऊ फेरि साँच्चीकै आइदिएला कि भन्ने डर
तपाईँ
म त फेरि एकदमै
लाग्यो।
ए तपाईँको प्रेमिका जो चाहिँ एकदमै मोटो छ, एकदम धेरै खान्छ, मोटाउँदै गएको छ, तपाईँ चाहिँ उसलाई दुब्लाउन चाहनुहुन्छ होइन, तर ऊ मानिरहेको छैन। तपाईँको त्यो सिचुएसनमा तपाईँ कसरी त्यसलाई ह्यान्डल गर्नुहुन्छ गरौँ न एउटा के अरे त्यो फिल्म अनुसार।
ल गर त, सक्छौ?
Camera ready.
Experience छैन नि त तिमीलाई के छ? अनि
वर्षा, म तिमीलाई बेलुका रोटी ल्याइ पकाइदिन्छु ल, तिमी भात नखाउ न है।
हजुर हुन्छ ल,
भात खानु पनि हुँदैन क्या हाम्रो नेपालमा, बरु चामल चाहिँ बाहिर विदेशतिर बेचौला होइन, तिमी कम खाऊ, रोटी खाऊ अनि बोइल खाऊ, कस्तो मिठो हुन्छ।
त्यही त। ए हो ल।
यसरी भन्नु भए त घट्यो, यसरी मान्यो भए त घटिहाल्थ्यो नि।
अब त तिमीलाई कसरी थाहा भयो मान्छ कि मान्दैन भनेर? मैले माने होला नि त रियल लाइफमा होइन। अब रोटी खाएर बोइल तरकारी खाएर पनि नघटे हुन्छ नि त मान्छेहरू।
त्यो चाहिँ हुँदैन ल, घट्छ ल त्यो।
खासमा यो झगडा गर्ने सिन थियो है।
झगडा गर्ने सिन थियो, वर्षा चाहिँ झगडा गर्न मान्नु भएन, वर्षा चाहिँ झगडा गर्न मान्नु भएन, झगडा गर्ने सिन थियो।
तिम्रो शरीर जस्तो मेरो हुँदैन नि त, कस्तो यार यहाँ झगडा हुन्छ क्या। अनि हामीलाई गीतको कुरा गरौँ अब, फेरि साँच्चै झगडा पर्छ यहाँ।
ओके, र वर्षालाई चाहिँ के कुराले एकदमै झनक्क हुन्छ?
मलाई यस्तै कुरा गऱ्यो भने एकदमै रिस उठ्छ। यो जतिखेर नि मोटो भयो नखा नखा नखा, कति दिनसम्म भोके बस्ने त? 2 दिन 3 दिनसम्म भोके त बसाए पनि हो नि त।
तर झोलामा अङ्गुर बोक्यो भने मोमो साथै पानी आउँछ होइन।
होइन, मैले अङ्गुर मैले दिएँ नि, मैले मोमो आधा मात्रै खाएको। कस्तो होला?
यस, अब यो ब्रेकअप गरौँलामा दुईटा जोडी हुनुहुन्छ, चारजना तपाईँहरू हुनुहुन्छ।
हजुर हजुर, आँचल सागर।
अब भिन्नता चाहिँ के छ? अब चारैजनाले झगडा गर्ने हो कि जस्तो आँचलजी र हाम्रो सागरजीको जोडी छ, तपाईँ र वर्षा र पुष्पको जोडी छ, दुई जोडीको भिन्नता चाहिँ के छ तपाईँहरूलाई आफूलाई लागेको देखेको?
दुख्यो होला है तिम्रो हात दुख्यो होला। दुइटा एउटा कुशललाई हो।
मैले बुझेअनुसार चाहिँ, किनभने आँचल र सागरजीको सेटमा हामी जानु पाएको थिएनौँ, किनभने हाम्रो सुटिङै डिफ्रेन्ट डिफ्रेन्ट लोकेसनमा भएको भएर चाहिँ मैले बुझेअनुसार चाहिँ उहाँहरू चाहिँ I think अफिसको मेट्सहरू होइन हुनुहुन्छ र हामी चाहिँ भर्खर भर्खर इङ्गेजमेन्ट गरेको या भर्खर भर्खर बिहे गरेको जोडी भएको भएर चाहिँ अलिकति डिफ्रेन्ट हुनसक्छ। उहाँहरू चाहिँ
होइन, यसमा चाहिँ त्यो अलिकति दुईवटा क्लासको फ्यामिलीको ऊ राखेको छ क्या।
I think त्यस्तो हुनसक्छ।
जस्तै यसमा हाम्रो कोरियोग्राफर विक्रमजी हुनुहुन्छ, अनि हाम्रो सरोज दाईले चाहिँ मिलेर चाहिँ एउटा कन्सेप्ट यस्तो मिठो बनाउनु भएको छ कि एउटा नर्मल एभरेज फ्यामिलीमा हुने र एउटा हाई क्लासको फ्यामिलीमा हुनेमा जुन चाहिँ त्यो समयलाई बुझ्न नसक्दा, त्यो मायालाई बुझ्न नसक्दा, त्यो सिचुएसनले कहिलेकाहीँ त्यो अप एन्ड डाउन कन्फ्लिक्टहरू ल्याउँछ नि, त्यो चिजलाई कसरी ह्यान्डल गर्ने भने अलग अलग क्लासको फ्यामिलीलाई दुईतिर चाहिँ स्टोरी बगाएको छ।
र I think दुवैजनालाई चाहिँ यो गीत पर्फेक्टली म्याच हुन्छ जस्तो लाग्छ मलाई, दुइटै क्लासको।
दुवैजना हुनुभयो भने दुइटै जोडीले अब उत्कृष्ट नै गर्नुभएको छ होला होइन, तर भोलि कम्पेयर भएर अथवा यसको भन्दा यसको राम्रो भएरहेछ है भनेर आयो भने चाहिँ त्यो कुराहरूले तपाईँहरूलाई कस्तो ऊहरू होला?
होपफुली। होइन, मलाई पर्सनली चाहिँ अब दुईवटा जोडी कम्पेयर भन्दा पनि गीत कस्तो बनेको छ या भिडियो कस्तो बनेको छ भन्नेमा चाहिँ मलाई अलिकति प्रिफरेन्स लाग्छ भनौँ न होइन। कम्पेयर हुन्छ, त्यो नहुने होइन, कम्पेयर हाम्रो सायद माया गरौँलासँग पनि कम्पेयर हुन्छ होला होइन, तर मलाई चाहिँ पर्सनली भिडियो कस्तो बनेको छ भन्नेमा चाहिँ प्रायोरिटी लाग्छ।
ओके, वर्षाजीलाई एउटा क्वेसन सोधेँ मैले, यो चाहिँ एज अ न्युजको लागि। तपाईँको फिल्म सुरु हुन सकेन है,
हजुर,
त्यसले चाहिँ केही टेन्सन त भएन नि?
अलिअलि नराम्रो चाहिँ लागेको छ, किन भन्दाखेरि एक वर्ष अगाडि नै रोकेको चलचित्र हो र सायद अब फेरि रिसुट नै हुन्छ होला, किन भन्दाखेरि यत्रो ग्याप भइसकेको छ अनि हाम्रो अर्को अभिनेत्रीजी आउन नसक्नु भएको भएर चाहिँ अलिक सरी रह्यो, नत्र चैतमै गर्ने।
त्यसको सुटिङ भदौमा पुग्यो भन्ने कुरा आयो होइन, के डेरा पनि कन्फ्युजिङ अवस्था छ सुटिङ सुरु हुन होइन।
हजुर हजुर हजुर।
त्यसले चाहिँ अब वर्षाजीलाई काम सुरु गरिहाल्नु पाए हुन्थ्यो, रिलिज भयो भए दर्शकमा आइहालिन्थ्यो भन्ने खालको त सोच त होला नि।
होइन, तर अब काम सुरु गर्न सबैलाई रहर छ होइन। मलाई पनि अब चलचित्र कहिले सुटिङ सुरु होस् भन्ने पनि भइराखेको छ होइन। तर अब जस्तै अब यो प्रोजेक्टहरू भयो होइन, यस्तै यस्तै अरू पनि प्रोजेक्टहरू आयो भने सायद अलिकति मन हल्का हुन्छ जस्तो लाग्छ मलाई। किन भन्दाखेरि हाम्रो यो सुटिङ पनि सरोजजीले चाहिँ मलाई फिल्मको भन्दा कम चाहिँ गरिदिनु भएको थिएन, जुन माहौल हाम्रो क्रिएट भएको थियो त्यो फिल्मभन्दा कम चाहिँ थिएन।
र पुष्पजीको चाहिँ सुटिङ पनि लगातार, रिलिज पनि लगातार, कसरी म्यानेज गरिरहनु भएको छ यो सबै कुराहरूलाई?
सकेसम्म म्यानेज गरिरहेको छु, किनभने अहिलेको टाइममा चाहिँ अब फिल्म कृष्णलीला पनि रिलिज हुँदैछ नि त न्यु इयरमा, त्यसको लागि प्रमोसनमा म जता गए पनि मसँग कृष्णलीला पनि बोकिएको छ र मैले जति पनि जे जे कामहरू चाहिँ गरिराखेको छु त्यो चिजलाई पनि मैले प्रमोट गर्नुपर्छ, या म्युजिक भिडियो होस् या एड होस् या कुनै पनि ठाउँमा गयो भने पनि त्यो सबै चिजलाई चाहिँ म जानु भनेको मैले अहिले चाहिँ जस्तै यहाँ आउँदाखेरि मलाई लाग्छ यो ब्रेकअप गरौँला माया गरौँला पनि छ मसँग, अनि कृष्णलीला पनि छ, यसरी नै म्यानेज गर्ने कामहरूलाई।
र पुष्पजीलाई चाहिँ विशेष गरी वर्षा र सन्जोगजीको विवाहित जोडी देख्दाखेरि विवाह गरौँ गरौँ अथवा मायामा परौँ परौँ भन्ने लाग्छ कि लाग्दैन? र सन्जोग र वर्षाको जोडी पर्सनली तपाईँलाई कस्तो लाग्छ?
मलाई मेरो अगाडि नराम्रो भन्छ तैँले।
होइन, नराम्रो भने भनिहाल्छु नि, तिमीलाई खुसी भयो भने भनिहाल्छु नि, भनेको छु अहिलेसम्म छैन नि।
ल भनौँ न। छैन।
होइन, एकदमै राम्रो छ, एकदमै स्विट होइन। जस्तै हिजो पनि एउटा इन्सिडेन्ट अस्ति हिजो कि अस्ति उसलाई मैले फोन गरेँ, मैले नाम त वर्षा भने होइन, जाँदाखेरि चाहिँ होइन एकैछिन है म फोन गर्छु भनेर उसले चाहिँ फर्स्टमा चाहिँ अनि म तिमी त्यही पख न मिलाएर अनि तिमी त्यही बसिराख म आउँछु नि त भन्दाखेरि उसले चाहिँ गाडी ल्याएर आयो कि।
छ्या, कस्तो कन्फ्युजिङ हो।
अनि सुरुमा चाहिँ ऊ टाइम भ्याउँदैन होला जस्तो लाग्थ्यो, पछि आज सन्जोगले नै उसलाई पिक गरेर चाहिँ मलाई लिन आएको थियो। जुन चाहिँ त्यो किसिमको लभ, त्यो किसिमको एकअर्कालाई सपोर्ट हेर्दाखेरि चाहिँ ओहो यस्तो चाहिँ हुनुपर्छ एउटा जोडीमा, एउटा वैवाहिक जीवनमा भन्ने चाहिँ फिल चाहिँ हुन्छ। त्यो चाहिँ राम्रो हो, त्यो चाहिँ एकदमै त्यो देखेर अलि लोभ चाहिँ लाग्छ है, नलाग्ने चाहिँ होइन।
र वर्षा चाहिँ अब वर्षा चाहिँ सरोजजीकै माया गरौँला नगरेर ब्रेकअप चाहिँ किन गरे त खासमा?
हजुर होइन, किनभने I think मलाई हाम्रो जुन सिङ्गर्सहरू हुनुहुन्छ किरणजी र समीक्षाजी, उहाँको प्याटर्न चाहिँ मलाई सुट गर्छ। समीक्षाजीको स्पेसली मलाई भोइस सुट गर्छ जस्तो लाग्यो होइन। माया गरौँलाको लागि अब टेक्निकली के के चिजहरू मिलेन होला र थ्याङ्कफुली मलाई एकदमै खुसी लागेको छ अहिले यो गीतमा चाहिँ उहाँहरूसँग जोडिन पाउँदाखेरि। किन भन्दाखेरि चाहिँ एउटा राम्रो टिम, एउटा राम्रो मेकरसँग भिडियो गर्न पाउँदाखेरि एक किसिमको सान नै बेग्लै हुँदो रहेछ। अनि I feel proud भनौँ न उहाँहरूसँग यसरी जोडिनु पाउँदा।
र त्यो गीत पनि एकदमै हिट भयो, धेरैको मुखमा झुन्डियो भ्युजको हिसाबले पनि।
हजुर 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 हजुर
काहीँ त्यस्तो ला गर्नुपर्ने गरेको भए हुन्थ्यो भन्ने?
त्यही भएर अब म अहिले यो गीत पनि गरेर ला, अब यो गीत पनि ला छुट्यो भने होइन दाइ होइन म गर्छु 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 गरेर।
ओके, र जाँदा जाँदै जति पनि ब्रेकअप हुने जोडी र ब्रेकअपको मुडमा भएको जोडीहरूलाई के छ तपाईँहरूको सन्देश दुईजनाको?
अब भन त।
ब्रेकअप गरौँला।
अन्तमा यही नै हो, अब चैत 12 गते बेलुकी 4 बजे गजब टिभीबाट हाम्रो म्युजिक भिडियो आउँदैछ। म, वर्षा अनि अहिले हामी दुईजना मात्रै छौँ।
आँचल।
यो सँगै हामी सागर र आँचललाई पनि मिस गरेका छौँ र उहाँहरूलाई पनि सम्झिन सक्छौँ हामी। म्युजिक भिडियो एकदमै राम्रो छ, विक्रमजीको कोरियोग्राफी, त्यो कन्सेप्ट अनि सरोज दाईले जुन चाहिँ एउटा गार्जनसिप गरेर चाहिँ राम्रो प्रोडक्ट निकाल्न खोज्नु भएको छ, एकदमै राम्रो छ।
हजुर।
आशा छ यहाँहरूले मन पराउनुहुन्छ भनेर चैत 12 गते कुर्नु होला। अनि अर्को कुरा, न्यु इयरमा कृष्ण लीला पनि आउँदैछ, त्यो पनि कुर्नु होला।
प्लिज।
वर्षा के भन्नुहुन्छ अन्त्यमा?
त्यही नै हो, गजब टिभीबाट हाम्रो पुष्प, म, आँचल, सागर, हामी सबैको म्युजिक भिडियो रिलिज हुँदैछ गजब टिभीबाट। कृपया हेरेर मन पऱ्यो भने सेयर गरिदिनु होला र I hope तपाईँहरूलाई मनपर्छ भन्ने आश गरेको छु, किनभने हामीले एकदमै धेरै मिहिनेत पनि गरेको छौँ र त्यही हो।
पुष्प लास्टमा वर्षा सन्जोग के को भएको छ?
Thank के भयो?
मलाई डर लाग्छ नि त्यसरी नपस्नु न, कस्तो मान्छे तिमी उता फर्क्यौ न एकचोटि।
कस्तो त्यो नाइ म नभर्के।
जोडीमा केमा त है यो चाहिँ
विवाहित जोडी
विवाहित जोडी।
विवाहित जोडीमा
रिजन दिन पाइन्न, यो भएर यस्तो भएर यस्तो भएर।
होइन, यस्तो होइन, मैले बुझेअनुसार चाहिँ एक किसिमको चाहिँ लभको कुरा गर्दाखेरि चाहिँ सन्जोग र वर्षाले जति रोमान्स र लभको फिल गरेर एउटा
ए ओके
होइन, लभ र रोमान्स भन्ने कुरो एउटा हुन्छ नि त, तिमीहरू त
ओके।
स्ट्रगल, हामीले स्ट्रगल स्ट्रगल
लभ टाइम थियो नि त, अप एन्ड डाउनदेखि लिएर सबै चिज एकअर्कालाई बुझेर बल्ल लभ भएको हो नि त। अनि आँचल र उदितजीको सुन्दाखेरि चाहिँ छोटो समयमा उहाँहरूको चाहिँ तुरुन्त एउटा पारिवारिक बन्धनमा चाहिँ पारिवारिक सल्लाह अनुसार चाहिँ उहाँहरू
होइन नि, कहिले ल
र तपाईँको रोजाइ
यो चाहिँ उनीहरूको आफ्नो डिसिजन थियो।
तपाईँको रोजाइ चाहिँ को हो?
त्यो चाहिँ
रोजाइ चाहिँ को?
अहिले वर्षा र सन्जोग नै भनौँ न।
र यदि तपाईँले ब्रेकअप जोडी रोज्नु पर्यो भने कसको जोडी रोज्नुहुन्छ होला त?
ए ओके ल।
ब्रेकअप जोडी, ब्रेकअप भएको को छ?
त्यो त हाम्रो हो नि, तर हामी
ब्रेकअप जोडी त म र वर्षा।
ए ओके।
भनेपछि वर्षाको बिहेमा तपाईँ रुनु भएको थियो होला होइन?
यो मेरो बिहेमा आएन, मैले बोलाएको थिएँ।
त्यतिखेर के काम भएर भ्याइनँ।
तपाईँको बिहामा पनि उहाँ जानु भएन, आँचलजीको बिहामा पनि एकजना हिरो आउनु भएको थियो।
होइन, एकजना जर्नलिस्ट पनि आउनु भएको थिएन। Thank you.